भाषण हो, भाषणमा अरू बोल्नु हुँदैन, संवाद र भाषण थाहा हुनु जरुरी होइन। म चाहिँ भाषण गर्दैछु क्या अहिले, र सबैलाई धन्यवाद दिन चाहन्छु।
आज हामी नेपालीहरू भएकै कारणले, नेपाली मुलको भएकै कारणले
पर्म खेताला पनि नभनौँ, पर्म होइन। गाउँ बनाएँ मैले, धरानलाई गाउँ बनाएँ होइन। गाउँमा कति रमाइलो होइन, उहाँको धान रोप्नु म सघाउँछु, उहाँले मेरो।
आज हामी नेपालीहरू भएकै कारणले, नेपाली मुलको भएकै कारणले आज।
महाअभियान, अभियान मात्रै होइन, हामीले गरेको महाअभियान हो। यो अभियानमा दिनुभयो।
त्यसो भने अहिले गरिहालौँ न त भनेर चाहिँ यहाँ मैले अहिले चाहिँ बखान गर्दैछु। यो।
नमस्कार सम्पूर्ण उपस्थित हामीलाई सहयोग गर्ने दाताज्यूहरूप्रति र आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, हाम्रो चाहिँ टिमको अगुवाई दाजुहरू, टिमको मेन हामीलाई साथ दिने भाइहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज सदा झैँ हामीले फेरि यो ग्रिन टीमा उपस्थित भइसकेका छौँ। यहाँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी धरान मेयर हर्क साम्पाङको हरेक क्याम्पेनहरू सफल पार्नमा तपाईँहरूको ठुलो हात छ भन्ने मलाई लाग्छ र यहाँ हामीले त्यसरी अनुभूति पनि लिएका छौँ। त्यस कारणले म यहाँ आज पनि हाम्रो सामुमा हाम्रो चेलीहरू ममता बहिनी, हाम्रो बहिनीको नाम के पो बहिनी? हजुर आशा राई, तपाईँको बिमला, तपाईँको गङ्गा, यहाँ हाम्रो बहिनीहरू चाहिँ दाताको लागि के अरे श्रमदाताको लागि खाना खुवाउनको लागि ठुलो सहयोग गर्नुभएको छ। यहाँहरूलाई भन्नै पर्दाखेरि यहाँहरूले गरेको सहयोगको लेखोजोखो धरानले राखेको छ, राख्नेछ भविष्यमा पनि। यो इतिहासको कुरा हो। यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु। यहाँ हामी दाताले नदिए हामी श्रम गर्ने मान्छे मात्रै भोकैले चाहिँ गर्न सकिँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ खानुपर्छ। खानाको लागि हाम्रो दाताज्यूहरूले उहाँहरूले हामीले ढुङ्गा बोक्नु, पाइप बोक्नु, धरानका विभिन्न प्रोजेक्टमा हामीले साथ दिनु, सदा साथ दिइरहनु भएको छ। र आज साथ त्यति दिएर मात्रै होइन, उहाँहरूले पाइप किन्नमा पनि सहयोग गर्नुभएको छ, झन् ड्रेन बनाउनेमा पनि पैसा सहयोग गर्नुभएको छ, ढुङ्गामा पनि बोक्नुहुन्छ, बलुवामा पनि बोक्नुहुन्छ, गिटीमा पनि बोक्नुहुन्छ। र आज ती श्रमदाताहरूले खानाको लागि हामीलाई 6 बोरा चामल, 1 कार्टुन तेल, 50 केजी आलु र 20 केजी दाल सहयोग गर्नुभएको छ। पैसा छ अहिले, म त्यो पनि सहयोग भन्छु। र मैले उहाँले यति गरेको कुराहरूमा उहाँहरूको एउटा हजुर सानो भनाइ उहाँले लेखेर ल्याउनु भएको छ, म त्यो वाचन गर्न लागिरहेको छु। आज मिति 2082 सालको 2 महिनाको आज चाहिँ 23 गते हाम्रो धरानको मेयर साहबलाई नमस्कार, हाम्रो श्रमदाताको पद अधिकारीहरू सबैमा नमस्कार। हाम्रो नानीहरू मिलेर श्रमदान खाना खुवाउने विचार राखेको हुनाले केही सामानहरू लिएर आएको छौँ, हजुरहरूले स्वीकार दिनुहोला। यहाँलाई धन्यवाद छ। यहाँहरूले यो मात्रै होइन, धेरै पहिलादेखि हामीले सहयोग गर्नुभएको छ, त्यसको हामीले लेखोजोखो राखेका छौँ। म के भन्न चाहन्छु भने हामीले योभन्दा पहिला गरेको रेकर्डहरू त्यो हिसाब किताब पनि तपाईँहरूले खोज्न चाहन्छ, हेर्नुपर्छ। तपाईँहरूले हामीले एवेरनेस गरिराख्नुपर्छ। हामी कतै गलत, मेयर साहबले हामीलाई किन दैनिक तपाईँहरू मेरो टिममा काम गर्ने मान्छे यस्तो यस्तो भनेर भन्नु हामी एवेरनेस गराउनु भएको खुसी लाग्छ। तपाईँहरूले नै हामीले सचेत गराउनु भएन भने, तपाईँहरूले सम्झाएनौँ भने भोलि कतै केही हो कि भन्ने कुरा मान्छेको मन त हो, हुन्छ त्यस्तो। त्यस कारणले गर्दा हजुरहरूले यो चाहिँ खोज्नुपर्छ, हेर्नुपर्छ, आएर बिल हेर्नुपर्छ। तपाईँले गएको दिनुभएको तपाईँको छोराछोरीको, तपाईँको बाबुआमाको मुख काटेर दिएको पैसा हामीले सही ठाउँमा सही जग्गामा हामीले सदुपयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यताको साथमा हामी अघि बढेका छौँ र हामीले गर्न पनि त्यसै खोजेका छौँ। गर्दै गर्दाखेरि मैले गरेको काम, हामीले गरेको काम सबै कुरो 100% सही छ भन्न हुँदैन। काम गर्दै जाँदाखेरि दैनिक 2मा 1 होला या 1मा 3 होला, त्यसको लागि तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिएर चाहिँ हामीलाई सुधारिने मौका दिन पनि यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै लेख्नु भएको छ। त्यसै गरी अब दाताहरूको नाम शान्ति लिम्बू, बालकुमारी लिम्बू, विमला राई, आशा लिम्बू, ममता मादेन, सुचिन राई, ईशा लिम्बू, गङ्गा थापा मगर, बिनु राई, बिखल बिरबल शेर्पा, यशोदा लिम्बू। र उहाँहरूले के के दिनुभएको छ? चामल 6 बोरा यहाँ यतापट्टि छ, मिडिया साथीहरू यता देखाइदिनु। दाल 20 केजी त्यहीँ छ, आलु 50 केजी त्यहीँ छ, र तेल 1 कार्टुन त्यहीँ छ, मासु 70 केजीको पैसा हाम्रो बिमला बहिनी, बिमला हजुर उहाँसँग छ। यो पैसा चाहिँ हाम्रो समला बहिनीलाई दिनको लागि म हार्दिक अनुरोध गरेँ। र यसको कुरो के छ भने यो पैसाको डिटेल चाहिँ बहिनीले राख्नुहुन्छ। यो एउटा तपाईँले भोलि एउटा रिसिप्ट, अर्धकट्टी मैले रिसिप्ट दिएको छुइनँ बहिनीलाई, म एउटा रिसिप्ट आज भरे उहाँलाई दिन्छु। र भोलि हाम्रो यहाँ बहिनी हुनुहुन्छ ममता, यहाँ तपाईँ पनि हुनुहुन्छ, तपाईँहरूलाई जसलाई भए पनि हाम्रो के अरे समला बहिनीले दिनुहुन्छ, त्यो लेखेर यो पैसा लिएको। अनि तपाईँले सबै कुरो पारदर्शी रूपमा हुन्छ, यहाँहरू निश्चिन्त भएर आएर बुझाइदिनु होला। र तपाईँहरूले काहीँ कतै केही हो कि भनेर सोध्नुभयो होला, हेर्नुभयो होला। र आज हामीले यत्रो हाम्रो महाअभियान, अभियान मात्रै होइन, हामीले गरेको महाअभियान हो। यो अभियानमा दिनुभएको, हजुरहरूले दिनुभएको सहयोग के कस्तो कहाँ छ भनेर तपाईँहरू बाहिर, नेपालभन्दा बाहिर हुनुहुन्छ भने यहाँ तपाईँको नजिकको मान्छेलाई आएर सोधेर चाहिँ त्यहाँ गएर हेर्देऊ मेरो कहाँ लेखेको छ, कसरी कसरी टिप्पणी आएको रहेछ भन्ने कुरोहरू तपाईँहरूलाई सोध्नको लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूले नै हामीलाई सबै चाहिँ साथ सपोर्ट दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ। र अब आउने दिनमा पनि हाम्रो मेरो घरको सामपाकको क्याम्पेन धरानमा मात्रै सुरु भएको छ, अब हामीले नेपालभरि सुरु गर्नेछौँ। त्यस कारणले गर्दाखेरि यो सुरु गर्नको लागि हामी एक दुईजना व्यक्तिले, एक दुईजना हाम्रो टिमले मात्रै हुँदैन। यसको लागि तमाम नेपालवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोग हामीलाई चाहिन्छ। तपाईँहरूको सहयोग साथ हामीले अपेक्षा पनि राखेका छौँ। अब आउने हाम्रो एउटा एक्जामको टाइम आएको छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सच्चिन्न भन्ने म सच्चिनको लागि म आग्रह पनि गर्न चाहन्छु। किनकि यो समयमा हामी सच्चेनौँ भने फेरि अब यो 84 भन्दा उता गएपछि फेरि हाम्रो देश हामी त्यही पहिलाकै कुरालाई फलो गरिरह्यौँ भने, हामीले परिवर्तन चाहेनौँ भने हाम्रो देश कता जाँदैछ, हामीले हाम्रा श्रेष्ठ नेताहरूले, हाम्रो दलका साथीहरूले हाम्रो देशलाई कता लाँदैछन् भन्ने कुरो यहाँहरूले बुझ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू बुझ्नुपर्छ, अब सचिनुपर्छ। तपाईँहरूले हामीलाई एक वर्ष पढेर एक ताल एक्जाम आउँछ, त्यो फाइनल एक्जाममा हामीले कोसिस गरेनौँ भने फेरि हामी एक वर्ष फेरि फेल भने एक वर्ष ढिला हुनुपर्छ। तर यो देश बनाउने अभियानमा, देशको परिवर्तनको कुरामा हामीले एकपटक चुक्यौँ भने 5 वर्ष हामी के अरे पछि पर्नुपर्छ। त्यस कारणले सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो हार्दिक अनुरोध छ, तपाईँहरूप्रति मेरो हार्दिक नमन छ। तपाईँहरू सचिनुपर्छ। अब तपाईँहरू यो इक्जामको समय नजिक आएको छ, यसमा तपाईँहरू सचिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूको साथ सपोर्ट सहयोगको हामीलाई ठुलो आशा भरोसा र अहिलेसम्म तपाईँहरूले गर्नुभएको कुराहरू भोलि नेपालमा इतिहास रहला नरहला, हामी त मर्ने मान्छे मरिजान्छौँ, त हाम्रो छोरा नातिले ती इतिहासहरू पढेर पनि उहाँहरूले आफ्नो मन बुझाउनेछन्, हाम्रो पिता पुर्खाहरूले यति गरेछन् है भन्ने कुरो यो चाहिँ एउटा इतिहास रहनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। र बाँकी अब ममता बहिनीको केही छ, उहाँहरूले केही भनिदिनुहुन्छ होला, केही कुरा
राजु यो चाहिँ मलाई राखिदिनु, भोलि पर्सि चाहिन्छ।
नमस्कार सबैलाई। र आज म ममता महाजन, वडा नम्बर 18 को। त्यस्तै प्रकारले यहाँ आशा भाउजू 10 को, उहाँ बिमला लिम्बू 16 अनि गङ्गा मगर 18। र यहाँ हाम्रो मेयर साहबको अभियानलाई हामी सानो सहयोग गर्नुको लागि यो आज केही खाद्यान्नहरू लिएर आएको थियौँ। र हामी अब फिजिकली त हामीले हेल्प गरिरहेछौँ होइन श्रमदानमा, र अब अलिकति फाइनेन्सियली पनि हेल्प गर्नुको लागि चाहिँ यो ल्याएका छौँ। र अझ हामी यस्तो सहायताहरू आउने दिनमा पनि गर्नेछौँ, जानेछौँ है। धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँहरू पनि केही भनिदिनु नि त।
आशा दिदी
श्रमदानमा पनि आइरहेछ होइन,
हजुर।
अनि हजुर, र आउने दिनमा पनि हामी यसरी नै मेयर साहबको अभियानलाई अगाडि बढाउन हामी सहायता गर्नेछौँ है, आइ पनि रहनेछौँ जति सक्दो।
हुन्छ, धन्यवाद।
अब हाम्रो धरानलाई बनाउनु पर्छ होइन।
ल सकियो होइन। अब म अलिकति दुई शब्द बोल्न चाहन्छु।
यसो रहेछ कि उहाँ दिदीहरूले चाहिँ पहिलादेखि नै श्रम गर्नुभएको थोरै बोले दाजु। उहाँ आशा दिदीहरूले चाहिँ अब पहिला थुप्रो कोका वानमा पनि धेरै उहाँहरूले श्रमदान गर्नुभएको रहेछ, सबैजना पाइप तान्नु भएको हरेकमा है।
अनि खानाको लागि पनि उहाँहरूले हिजो श्रमदानमा जहिले पनि उहाँ गइराख्नुहुन्छ आशा दिदीहरू छेमाहरू, र पनि उहाँहरूले श्रमदान गर्दा गर्दा पनि यहाँ खानाको लागि चामल दाल यी मासुहरू 70 केजी मासु सबैको लागि होइन। दिदीहरूले अब मासु नै दिनु भन्नुभयो भने दादाहरूले जे भन्यो त्यही गर्नुपर्छ हामीले होइन। त्यही भएर उहाँ हाम्रो आशा दिदीहरू सबै उहाँहरू हाम्रो श्रम अभियानै हो। उहाँहरूलाई मुरी मुरी धन्यवाद सबैजना हाम्रो बहिनी सबैजनालाई। म यति नै भने है। अनि किचनमा अब फेरि हामी बस्नुपर्छ हजुर।
किचनमा सबैतिर
लु अब म अलिकति दुई शब्द बोलेँ।
ल मामा।
भर्खरै हाम्रो दिनेशजीले भनिसक्नु भएको छ। अब मैले चाहिँ अलिकति यो सुम्निमा पारुहाङको विषयमा बोल्नुपर्छ। यहाँ उपस्थित हाम्रो चेलीबेटीहरू, यहाँ हाम्रो भान्जाहरू त दाजु सम्पूर्णलाई म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालबाट कोषाध्यक्षको साथबाट चाहिँ सेवा र भन्न चाहन्छु। सेवा र सबैलाई सेवा र भन्न चाहन्छु। छोरी तपाईँहरूको योगदान यहाँ उपस्थित जति छ सब तपाईँहरूको योगदान अघि हाम्रो समला बहिनीले भनिसक्नुभयो हो। हामी यति नगरेको भए त यो ठाउँमा पुगिने थिएन। र त्यसै क्रममा हाम्रो समीर भान्जाले चाहिँ हतार हतार यहाँ युकेबाट एउटा डोनेसन आएको छ भन्यो। ल त्यसो भने अहिले गरिहालौँ न त भनेर चाहिँ यहाँ मैले अहिले चाहिँ बखान गर्दैछु। यो सुम्निमा पारुहाङको लागि सहयोगदाताहरू यस प्रकारको छ। सञ्जीव सुब्बा, आरती राई सुब्बा र बुबा मनबहादुर सुब्बा र उहाँहरूले त स्वर्गीय आमा जिरामाया सुब्बाको नाममा 22,000 गर्नुभएको छ। उहाँहरूको ठेगाना हाल युके छ। यति भन्दै उहाँ यो पठाउनेहरूलाई म यो भन्न चाहन्छु कि सुम्निमा पारुहाङको मूर्ति निर्माण सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले उहाँहरूलाई सुख र शान्ति, स्वास्थ्य, समृद्धि, दीर्घायु, शक्ति सबै प्रदान गरून् र तपाईँको परिवार सबै उज्जवल होस्। यसरी नै तपाईँहरूले डोनेसन सदा पठाउनुहोस् भन्दै म दत्त कुमार लिम्बू यो सानो मन्तव्य यिनै फेरि खतम गर्दैछु। सेवा।
के गरेर लु समीरको पालो
ल धन्यवाद छ। यो पैसा मैले पहिला हस्तान्तरण गरेँ यहाँ है मामालाई 22,000 रुपियाँ। र मैले अलिकति यो भन्नै पर्ने कुरो चाहिँ के छ भने हाम्रो
खोइ हाम्रो दिपेशजी आउनु भएन,
आएन,
सञ्जीव सुब्बा सर चाहिँ के छ भन्दाखेरि नि हाल उहाँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यो मात्रै होइन, अरू यहाँनिर जस्तै हाम्रो धरान 4मा हाम्रो वडा अध्यक्षज्यूको क्षेत्रमा केही उहाँले गर्नुको लागि पनि सहयोग गर्नुभएको छ।
तिमीले हामीदेऊ खोइ त हौ,
अनि यो सहयोग अस्ति मामालाई दिनुपर्ने कि हतार हतार दिउँ, आज नि एकछिन भोलितिर गर्नु, आज हतार हतार मैले मामालाई यो हस्तान्तरण पनि गरेँ।
लोड हुँदैन।
उहाँले अस्ति पठाउनु भएको थियो पैसा चाहिँ। अनि म चाहिँ यहाँ धेरै भयो यहाँ गोजीमा बोकेको बोकेको मामा आज चाहिँ दिइहाल्नु न भनेर छिटो छिटो यहाँ मैले हस्तान्तरण गरिदिएको हो। र यहाँ अब सबै नाम लिस्टसहित तपाईँको चाहिँ यहाँ शिलालेखमा नाम पनि आउनेछ होइन। र मैले एउटा चिज चाहिँ के भन्नुपर्छ भने नि उहाँको एउटा उहाँ चाहिँ कस्तो भन्दाखेरि अहिले युकेमा हुनुहुन्छ र उहाँ चाहिँ कस्तो भन्दाखेरि भुटानी नेपाली मूलका चाहिँ तपाईँको साथी हुनुहुन्छ, भनौँ न भाइ हुनुहुन्छ। र उहाँले एउटा चिज मलाई हमेसा यो चिजले चाहिँ मलाई मनमा टच पनि हुन्छ, तपाईँको आफ्नो देशमा चाहिँ बस्नु नपाएर चाहिँ तपाईँको अहिले उहाँ चाहिँ तेस्रो मुलुक भनौँ न होइन, तेस्रो मुलुक चाहिँ उहाँ बस्नुपर्ने एउटा त्यो बाध्यतालाई यो दुःख लाग्छ मलाई। यो राज्यमा के भएको अचम्मै लाग्छ होइन। अब यो त्यस कारणले गर्दाखेरि मैले के भने भने अब कसरी हुन्छ उहाँहरू जस्तो देशभक्त राष्ट्रभक्तलाई हाम्रो देशमा किन स्थान दिएन होइन। यो कुराले हमेसा मेरो मनमा पोलिरहन्छ क्या है। त्यस कारणले जे होस् उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। सुम्निमा पारुहाङले उहाँलाई चाहिँ प्रशस्त आशिष आशीर्वाद गरेको होस्, किनभने उहाँले गर्नुभएको सहयोग पक्कै पनि यो सहयोगले एक दिन न एक दिन एक प्रकारले भनौँ न उहाँले आशीर्वाद पाउनुहुनेछ। र उहाँको परिवार फ्यामिलीप्रति म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो सहयोग पनि मैले हस्तान्तरण गरेको छु र यहाँ दत्त मामालाई, र यो मैले तपाईँलाई फोटो खिचेर पनि पठाउनेछु। हस् त, धन्यवाद।
धन्यवाद। लु यो
मेयर साहब, मेयर साहबलाई बोलाउनु। मामा, मामा।
धन्यवाद। पाँचजना मात्रै छ, के भन्नु र हौ, भन्नुपर्छ।
अब।
ल यता आउनु, के भन्नु र, ल तपाईँ पनि यता आउनु।
के भन्ने होला त, खै आउँदैन त बोल्नु मलाई त। के को सहयोग हो?
यो सुम्निमा पारुहाङ
सुन्ने पाएँ
ए ल ठिक छ। अनि उता दिनु नि त, किन बोकिराखेको यहाँ?
चामलहरू
होइन, मैले
होइन उहाँलाई
ए उहाँलाई हो। ए अनि के लिएको चामल?
हजुर, उहाँहरूले 5 बहिनीले अब
कहाँ के गर्नुपर्ने हामीले त्यो चामल के गर्नु र? के गर्नु र चामल समला?
खानाको लागि दाजु चामल
ए
होइन, सानो सहयोग लिएर
मासुको पैसा उहाँले मलाई नै जिम्मा हिजो दिदीहरूले बनाउनु
ए ए थाहा छ, थाहा छ।
अनि यो मासु 70 केजीको पैसा पनि आएको छ, पैसा
मासु?
मासुको चाहिँ पैसा
ए ए ए ए
अब यो मङ्गलबारतिर
यो चाहिँ हामी थुप्रै वडाको 20वटा वडाको 18को, उहाँ 10को, 16को होइन मिलेर चाहिँ हामीले सानो सहयोग
अच्छा,
हो त्यसरी
चाहिँ
ल ठिक छ, ठिक छ,
फेरि
अनि हामी
ल
श्रमदान पनि आउनुहुने उहाँहरू है त्यसरी।
श्रमदान पनि आउँछौँ
ठिक छ, त्यही त मलाई थाहा छ।
हजुर।
ल ल त्यसो भए अब यता आऊ, यता आऊ, ए कुन्दनजी यता आउनु, यहाँ यता उता बस्नु, तपाईँ उता बस्नु, 10को तपाईँ पनि त्यहाँ बस्नु, त्यहाँ बस्नु 10को।
एकछिन बाबु सबैलाई
ल धन्यवाद। त्यसो भए अब के अरे भोलि हाम्रो तल छ ठकुरी खोलामा पुल बचाउने, त्यो ठुलो पुल, त्यो भत्क्यो भने फेरि बर्बाद हुन्छ, बाटै बन्द हुन्छ। त्यसले गर्दाखेरि मेन मेन बाटोहरू हामीले अहिले बनाउँदैछौँ है। अनि त्यो उतातिर पनि गर्छौँ।
18 10 पनि होला
त्यो अब नेक्स्टमा गर्ने हो, पहिला त्यो पुल बचाउने भोलि हाम्रो त्यो छ। त्यसपछि अब कहिले हुन्छ, मङ्गलबारतिरबाट सुरु हुन्छ होला हाम्रो त्यहाँ काम। र तपाईँहरूले अब यो के अरे चामलहरू ल्याउनु भएको छ, पैसाहरू दिनुभएको छ होइन, धन्यवाद छ सबैलाई। अब एकछिन म बोल्छु है, म बोल्छु। यो चाहिँ संवाद होइन, भाषण हो। भाषणमा अरू बोल्नु हुँदैन, संवाद र भाषण थाहा हुनु जरुरी छ होइन। म चाहिँ भाषण गर्दैछु क्या अहिले। र सबैलाई धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले सहयोग गर्नु, सहयोग गरेर के अरे यो देशलाई अलिक बनाउनु पर्छ। हामीले भत्किनु दिनु हुँदैन, भत्किनु दिनु हुँदैन देशलाई। श्रमदानमा पनि आउनुहोस् तपाईँहरू सबैजना, सबैजना आएको छैन, कति मान्छे अल्छी छ। हाम्रो जम्मा नेपालीको चारवटा रोग छ, एउटा हामी अल्छी छौँ, स्वार्थी छौँ, लोभी र पापी छौँ। यो चारवटा मध्ये एउटा न एउटा बिरामी हामीलाई छ। कतिलाई चाहिँ चारैवटा छ होइन, कतिलाई तिनवटा छ, कतिलाई दुईवटा छ, नभए पनि एउटा चाहिँ छ है। कि त हामी अल्छी छौँ, कि त स्वार्थी छौँ, कि त लोभी छौँ, कि त पापी छौँ। तपाईँहरूलाई भने होइन, यता मिडिया मार्फत उता भने, उता उता भने है। यो हाम्रो अशुद्धतालाई हामीले चाहिँ नि नत्यागिकन मान्छे बन्न सकिँदैन, त्यो चिज हो। अघि बिहान एउटा स्टेटस लेखेको थिएँ मैले, यो शरीर भनेको प्रकृतिबाट सापटी लिएको हो हामीले, अब प्रकृतिले लगेर जान्छ। त्यो प्रकृतिबाट लिएको शरीर, सापटी लिएको शरीर प्रकृतिलाई फिर्ता गर्नु अगाडि मान्छे बन्नु सके राम्रो। म पनि मान्छे बन्ने कोसिस गर्दैछु, बनिसकेको छुइनँ। अब मै त मान्छे बनेको छैन भने अरू बनेको होला त अब भनेर हाँस्नु मन लाग्छ है। हाम्रो यो चारवटा रोग होइन हामीले त्याग्यौँ भने बल्ल मान्छे बन्छौँ हामी। अल्छी, स्वार्थी, लोभी र पापी। कि त हामी अल्छी छौँ, कि त स्वार्थी छौँ होइन। मलाई भयो भने मात्रै है, मलाई है, मलाई मलाई म म म भन्ने छ। कि त हामी लोभी छौँ होइन, लोभी छौँ नि त हामी। अब त्यो एक बोरा चामल, कति बोरा चामल ल्याइदिनु भयो होइन, मैले भोलि भात खान्छु कि खाँदिनँ पनि, खाइनँ भने रिसाउँछन् यो बहिनीहरू, उनीहरू म खाँदिनँ पनि प्रायः श्रमदानमा खाएन भने तर एक हप्ता चाहिँ बोल्दैन फेरि भात पकाउने मान्छे। त्यसले गर्दा उनीहरूको मन राख्नको लागि नै खानुपर्ने हुन्छ। मैले खाँदाखेरि यति यति खान्छु होला, यति चामलको होइन, लोभ गरेर एक बोरा उचालेर हुन्छ मै, त्यस्तो भयौँ हामी। त्यस्तो भयो, हामीलाई यति चामल चाहिने, तर लोभ गरेर होइन एक क्विन्टल चामल चाहिँ हामीले अँगाल्नु खोज्छौँ, त्यसले गर्दा पनि बिग्रियो। र अर्को हामी पापी पनि छौँ, मनमा पाप छ क्या होइन। हर्क साम्पाङ राम्रो त राम्रो हो, तर यसलाई सिध्याउनु पाए होइन राम्रो त हो, तर यसलाई मार्नु पाए, फसाउनु पाए है भनेर पनि सोच्दै होला, सोच्दै होला। अझै राम्रो काम गर्दै गऱ्यो भने त्यो दिन नजिक अझै आउँछ क्या त्यो चिज। किनभने राम्रो मैले भने नि त त्यो चारवटा रोगमध्ये एउटा न एउटा रोग छ। हामी पापी मान्छेहरू चाहिँ त्यो खालको सोच हुन्छ होइन, बनाउँदै गरेको त्यो काम बिगारिदिनु पाए, भाइ गाँसेर ल्याउँदैछ, काटिदिनु पाए त त्यसलाई आराले होइन, जलाइदिनु पाए त पाप लाग्छ। अब हामी कस्तो रोगमा छौँ, आफ्नो आत्मालाई सोध्ने, अरूलाई सोध्नु पर्दैन, आफ्नै आत्मालाई सोध्नु। अरू भनेको त कोही होइन, आफूभित्र एउटा मान्छे बाँचिरहेछ नि, त्यसलाई सोध्नु हामी कस्तो भनेर। तर हामी अब जति छौँ यहाँ उभिएको, हामी सबैजना मान्छे यो चारवटा रोगबाट मुक्त हुनुपर्छ भन्ने छ। खोइ यता यता जानु, यता जानु, यता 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 आउनु न, उ त्यहाँ देखाउनु न भनेको क्या, त्यहाँ देखाउनु, त्यहाँ देखाउनु न, हो त्यहाँ देखाउनु। त्यो नगर्नु न, अब फेरि अर्को आउँछ क्या। ए ए ए त्यसले गर्दा फेरि फेरि अर्को फेरि आउँछ र, आउँछ र फेरि अर्को आउँछ।
अर्को आउँछ
ल यहाँ के अरे आलु, तेल, उता के हो त्यो सानो बोरामा दाल होइन, उता चामलहरू र मासु खाने पैसा पनि ल्याइदिनु भएको छ।
सहयोगदाताहरूले चाहिँ यो श्रमदानको निम्ति चाहिँ यो डोनेसन गर्नुभएको
कहिले खानुपर्ने यो फेरि?
राखिदिनु
मङ्गलबार माथि नारायण चोकको श्रमदानमा, नारायण चोकको श्रमदान त मङ्गलबार सुरु गर्ने त हामी होइन। अहिले मैले भने नारायण चोकको श्रमदान अब त्यो सुरु हुन्छ हाम्रो।
सहयोग
ए नाच्दै नाच्दै बनाइहाल्नुपर्छ,
लागि उहाँहरूलाई सम्बोधन गरिँदै हुन्छ च्यारिटीमा।
नाच्दै नाच्दै। यतापट्टिको ड्रेन पनि हामीले 8,18,000मा बनायौँ बहुभाषिक पाठशाला अगाडि होइन, ठेक्का लगाएको 20-25 लाख लाग्थ्यो होला, 5 दिनमा फेरि बनायो। यो खालको काम छ र त्यसले गर्दा तपाईँहरूको सहयोगप्रति अब हामी सबैजना अब धन्यवाद दिनैपर्छ र त्यस्तो छ। र सुम्निमा र पारुहाङको लागि जसले सहयोग गर्नुभयो होइन, कसले सहयोग गर्नुभयो?
यहाँ हाम्रो सञ्जीव सुब्बा युकेबाट।
सञ्जीव सुब्बा सरले। कहाँबाट? युकेबाट है, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङको प्रतिमा बनाइसकेपछि थुप्रै मान्छे धरान आउनुहुन्छ कि होइन, अहिले जति आउनुहुन्छ नि त्यसको 10 गुणा धेरै मान्छे आउनुहुन्छ। तर होटेलहरू हाम्रो त्यति अब तर प्याकै छ भन्ने सुन्छु है। होटेल व्यवसायीले पनि आफ्नो होटेलहरूको जानकारी चाहिँ अनलाइनमा दिए राम्रो हो। भोलि श्रमदान गर्न तल सबैजना आउनु होला होइन, अनि मात्रै तलको मान्छे नारायण चोकमा आउँछ श्रमदान। यो त अहिले त खेताला हो, खेताला पर्म खेताला पनि नभनौँ, पर्म होइन। गाउँ बनाएँ मैले, धरानलाई गाउँ बनाएँ होइन। गाउँमा कति रमाइलो हुन्छ होइन। उहाँको धान रोप्नु म सघाउँछु, उहाँले मेरो मकै रोप्नु सघाउनुहुन्छ होइन। भोलि पाक्छ, फेरि धान ल्याउनु पऱ्यो, मकै ल्याउनु पऱ्यो। एक्लै सकेको नि, एक्लै गर्दा 3 महिना लाग्छ, 3 महिनामा बाँदरले खाइहाल्छ होइन। त्यो अहिले अर्म पर्ने 11को मान्छे 15मा जान्छ, 15को मान्छे 11मा जान्छ, 5मा जान्छ, 6मा जान्छ, उहाँ गएर त्यसले हामी उहाँ वडा सदस्य श्रमदातै भइसक्यो होइन। तर पार्टीले त हकार्दैन होला, टेर्नुहुन्न, टेर्ने खालको मान्छे होइन मै जस्तो खालको त्यस्तो हो अब होइन। अब चाहिँ त्यस्तो हो होइन। अब 8मा श्रमदान हुँदैछ, 8को मान्छेले पनि अन्यतिर सघाएको कारणले त्यहाँ पनि गएर सघाउनु। यसरी चाहिँ जहाँ जहाँ भत्किएको छ त्यहाँ छिटो गर्नुपर्छ। यति भन्न चाहन्छु। समला बहिनीलाई धन्यवाद दिन भने अहिले रुइहाल्छ, एकचोटि रुइदेऊ।
आँसु झऱ्यो आउँछ त, सबैले त सम्झेरै रुन्छ।
होइन, मन सफा भएको मान्छे छिटो रुन्छ नि, त्यही हो।
इमान्दार लोक हो क्या।
इमान्दार हो।
त्यो भन्न चाहन्छु। ल ल, शुभ दिन छ सबैलाई है। एउटा श्रमदाता त यो पनि छ हाम्रो, जहिले आउँछ यहाँ सहयोगहरूमा घाइते भएको छ तर रिकभर गर्दैछ।
ए।
ल सबैको जय होस् है त, नमस्कार।